सबै समक्ष भेट्दाखेरि यहाँहरूलाई मैले यसरी बोलिरहँदाखेरि जिज्ञासा लागेको होला, यो मान्छे को हो, यस्तो भनौँ न अँध्यारो कोठामा पनि चस्मा लगाइरहेको छ भन्ने पनि लाग्यो होला। तर डाक्टर साहबले भनिदिइ पनि सक्नु भएको छ होला म पूर्ण दृष्टिविहीन हो भनेर। यहाँले हेर्दाखेरि म दृष्टिविहीन छु जस्तो पनि लाग्दैन होला कतिपयलाई, म बाहिर यतिकै हिँड्दाखेरि त, तर म पूर्ण दृष्टिविहीन हो। यहाँले यसो हेर्दाखेरि मेरो आँखामा केही पनि प्रब्लम देखिँदैन, तर मेरो आँखाको नसा सुकेको छ। अब यसको पछाडि एउटा यस्तो किसिमको एउटा स्टोरी छ, म यहाँलाई थोरै समय लिन चाहन्छु। म काठमाडौँ हो, मेरो घर ललितपुर कुपन्डोलमा हो। एउटा भनौँ न मिडल क्लास फ्यामिलीमा म पब्लिक स्कुलमै पढेको हो। विश्वनिकेतनबाट एसएलसी पास गरेँ, असल क्याम्पसबाट आइएससी पास गरेँ, पाटन क्याम्पसबाट बिएससी पास गरेँ र त्रिभुवन विश्वविद्यालयबाट मैले एमएससी जोइन गरेर पढिरहेको थिएँ। अब त्यही हो, मिडल क्लास भएपछि आइएससीदेखि नै मैले स्कुलमा पढाउँथेँ, म्याथमेटिक्स र साइन्स पढाउँथेँ। आफ्नो पढाइको लागि पनि खर्च उठाउँथेँ। एक किसिमको स्वच्छन्द जीवन व्यतीत गरेर आएको थिएँ। खेल्न मन लाग्यो खेले पनि भयो, फुटबल पनि खेल्थेँ, क्लबमा पनि जान्थेँ। तर जब एमएससीको सेकेन्ड इयरमा पुगिसकेपछि के भयो त भन्दाखेरि मेरो डिस्टिङसन आउनको लागि अलिकति नम्बर मैले जोड गर्नुपर्ने थियो, थप गरे पनि म डिस्टिङसन के भयो त भन्दाखेरि मेरो बुवालाई अलिकति गाह्रो भयो, अलिकति बिरामी हुनुभयो। मलाई थाहा थिएन अब लामो समयपछि उहाँलाई पेट दुख्ने त्यस्तो हुँदो रहेछ। तर पछि डक्टर जचाउँदाखेरि डक्टरले लास्ट स्टेजको क्यान्सर हो, त्यसैले बुवाको इच्छा पुऱ्याइदिनु भन्यो। अब यस्तो स्थिति छ, मेरो जाँच आउनलाई लगभग 4-5 महिना बाँकी छ, म के गर्ने भने जस्तो मलाई लाग्यो। मेरो आँखा बिग्रियो भने केही पनि छैन। त्यसपछि बुवालाई के छ इच्छा भनेको, म कान्छु छोरा, मलाई कान्छी बुहारी हेर्ने रहर छ भन्यो। अब म अलिकति नम्बर बढी ल्याएर डिस्टिङसन ल्याउला, त्यसपछि केही गरौँला, मेरो भर्खरै 26 वर्ष पुगेको छु, बुवाको इच्छा पुर्याइदिउँ कसरी पुर्याइदिउँ, बुवाको इच्छा नपुर्याइदिउँ कसरी नपुर्याइदिउँ। दिन पर दिन बुवाको हेल्थ पनि डेटेरिएट हुँदै गइरहेको थियो। र मेरो अन्तरात्माले के भन्यो भने जिन्दगीमा बुवा फेरि पाइँदैन, आफ्नो जिन्दगी आफूले पनि बनाउन सकिन्छ, त्यसैले म बुवाको इच्छा पुरा गर्छु भनेर मेरो एमएससीको सेकेन्ड इयरको एक्जामको लगभग 1.5 महिना अगाडि मेरो मङ्सिरमा बिहा भयो, तर मेरो चाहिँ फागुनमा एक्जाम थियो, मङ्सिर पुस माघ फागुन, र मैले फागुन मङ्सिरमा विवाह गरेँ। बिहा गरेँ। अब बिहा गरिसकेपछि तर एउटा अन्डरस्ट्यान्डिङ थियो कि पढाइलाई ध्यान दिनुपर्छ भन्ने हिसाबले बुवाको जोर जबस्तीमा मैले जबरजस्ती बिहा गरेँ। अब इच्छा लागेको थियो थिएन, अब त्यो भन्न पाइएन। तर एमएससीको एक्जाम दिएको लगत्तै म इन्टर्नसिपमा, मैले युएनएफपिएको इन्टर्नसिपमा गएँ। म त्यो बेलामा चाहिँ तराईतिर, सुदूरपश्चिमतिरको मेरो फिल्ड थियो। त्यहाँ गएर एक महिना जति बसिसकेपछि मेरो टाउको एकदमै दुख्न थाल्यो। यस्तो टाउको दुख्न थाल्यो, यस्तो टाउको दुख्न थाल्यो, के भयो मलाई थाहा छैन। त्यसपछि आँखा दिन पर दिन धमिलो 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 हुन थाल्यो। त्यसपछि त्यहाँ डक्टर जचाउन सकिनँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि धेरै डक्टर जचाएँ। मैले 153जना डक्टरहरूको मैले लिस्ट पनि बनाएको थिएँ। तर पछि अन्तिममा डाक्टर शशाङ्क कोइरालाले तपाईँको आँखाको नसा सुकेको छ र अप्टिक एट्रोफी भन्छन्, यो निको हुँदैन हत्तीपत्ती, तपाईँले म पढ्छु फेरि पिएचडी गर्छु भनेर तपाईँले इच्छा राख्नु भएको छ, तर तपाईँ पहिला आँखा जचाउनुहोस्।
टोटली देखिनँ। र मेरो बुवा पनि बित्नुभयो। मेरो बुवाले अब आफ्नो छोरा, दृष्टिविहीन छोरालाई हेर्नु परेन, बुवालाई त्यो दुःख चाहिँ खास थाहा भएन। तर त्यो दिन मलाई एहसास भयो कि मेरो बुवाले मलाई यति जबरजस्ती बिहा गरेको चाहिँ मेरो जिन्दगीको लागि एउटा सुन्दर उपहार दिनुभयो रहेछ। र त्यही श्रीमतीले मलाई एउटा दृष्टिविहीन श्रीमान, भर्खरको यङ केटी मान्छे छ, तैपनि उसले आफ्नो जिन्दगीमा मैले यो जिम्मेवारी लिइसकेको छु, यो जिम्मेवारी म पुरा गर्छु, मेरो अन्तिम क्षणको ससुराले मलाई हात थमाएको छ, मैले अगाडि बढाउनुपर्छ भनेर उसकै सहयोगमा मैले ब्रेल सिकेँ नेत्रीसँग गएर। त्यसपछि मोबिलिटी सिकेँ। र 2000को समय थियो। यो 2000को समयमा मलाई चाहिँ यो त्रिपुरेश्वरमा यो NAWB, Nepal Association for the Welfare of the Blind भन्ने एउटा संस्था छ, त्यहाँ गएर मैले ब्रेल र मोबिलिटी सिकेँ। तर 2000मा ठ्याक्कै के एउटा नोटिस आयो भने नेपाल नेत्रहीन सङ्घ भन्ने संस्था छ, त्यहाँ चाहिँ नि कम्प्युटर सिकाउँछन् भन्ने कुरा आयो। र योभन्दा अगाडि यो मैले आफूलाई दृष्टिविहीन त्यो बेलासम्म मैले एकदमै आफूलाई सोचेकै थिइनँ, म हो भन्ठानेको थिइनँ, मैले आमै म दृष्टिविहीन हो र भन्ने जस्तो लाग्थ्यो। र उपचार गर्न यति धेरै गयो, यति धेरै गयो र अन्तिममा अब केही सिक्न लागेपछि साई बाबाका गएपछि चाहिँ साई बाबाले यसो टाउकोमा हात राखिदिनु भएपछि आँखा झलक्क देखिन्छ भन्ने खालको मान्छेहरूको त्यो एक प्रकारको इम्प्रेसन भयो। त्यसपछि म फेरि आर्य वैद्यशाला भन्ने केरलामा, त्यहाँ पनि 1 महिना 35 दिन आयुर्वेदिक ट्रिटमेन्ट गरेँ, त्यसबाट पनि केही भएन। धेरै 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 उपचार गरियो, कहीँ कतै केही नभएपछि साई बाबाका गयो। र साई बाबाका गएर 2 दिन 3 दिन बसिसकेपछि साई बाबालाई त्यहाँ चरण पाउने भन्ने हुन्छ, मैले पाएँ। ओहो अब मेरो के हुन्छ कि भनेपछि त्यही दिन बाहिर आउँदाखेरि साई बाबाको सानो अनाउन्समेन्ट त्यहाँ आयो। मलाई लाग्यो त्यो अनाउन्समेन्ट मेरो लागि नै हो। त्यो अनाउन्समेन्टमा के थियो भने, तिमी आफूसँग जे छैन त्यसकै चिन्ता गरेर यत्रो ठुलो सुन्दर जिन्दगी व्यर्थ नफाल, तिमीसँग जे छ त्यसको उचित प्रयोग गरेर यो संसारमा नाम कमाऊ, अरूलाई सहयोग गर भनेर भन्नुभयो। त्यो मलाई नै भने जस्तो लाग्यो। त्यसपछि म काठमाडौँ आएर नेपाल नेत्रहीन सङ्घमा बसेर कम्प्युटर सिक्न जाँदाखेरि त मलाई यस्तो लाग्यो कि ओहो, मेरो त घर काठमाडौँमा छ, मलाई श्रीमतीले सहयोग गर्छिन्, मेरो आफन्त पनि छन्, तर यहाँ यस्ता दृष्टिविहीनहरू छन् जसको घर बझाङ छ, जसको घर यस्तो दुर्गममा छ, कर्णालीका जिल्लाहरू छन्, तर उनीहरू कुनै उपायको लागि घरको सहयोग बिना एक्लै सेतो छडी टेकेर आफ्नो जिन्दगीलाई सार्थक बनाउनको लागि हिँडिरहेका छन्, आइरहेका छन्। भने कमसेकम मलाई यो उमेरमा दृष्टिविहीन हुनुको मेरो अर्थ यही वर्गको सेवाको लागि अथवा यही वर्गको उत्थानको लागि भगवान्ले मलाई आदेश दिनुभएको हो भने मैले आफूलाई भगवान्को आदेशको रूपमा ग्रहण गरेर यो दृष्टिविहीन क्षेत्रमा काम गर्न थालेँ। र सुन्दाखेरि भावनात्मक पनि लाग्छ, तर मलाई साँच्चै नै के लाग्यो भने वास्तवमा यदि नत्र भएदेखि म दृष्टिविहीन नभइदा भएदेखि त म किन यो फिल्डमा आउँथेँ होला, म अरू नै काम गर्थेँ होला, क्याम्ब्रिज युनिभर्सिटीमा जान्थेँ होला, त्यहाँ गएर पढाउँथेँ होला, केही हुन्थ्यो होला। तर म यहाँ फिल्डमा आएपछि यो वर्गको लागि हो भन्ने मलाई लाग्यो।